ओके।
नमस्कार दर्शकबिन, जित ग्रुप अफ कम्पनीद्वारा सञ्चालित द लिडिङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 अन्तर्गत संग्राम भन्ने ठाउँमा आइपुगेका छौँ। आज केही समसामयिक विषय रहिरहेको हुँदा हामी यो समसामयिक विषयमा केही कुराहरू गर्न गइरहेका छौँ। यही समसामयिक विषयमा हामी आज एकजना पाहुनालाई हामीले केही यहाँको समसामयिक विषयमा केही प्रश्नहरू गर्न गइरहेका छौँ। के छ, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
के चाहिँ यो सङ्ग्रहालय, यो के भनौँ, यो सङ्ग्रहालय हो कि यो ऐतिहासिक ब्यारेक भनौँ होइन?
हजुर हजुर।
यो सङ्ग्रहालयको हुन्छ नि कति छ, यो क्षेत्रफल कति छुट्याइएको छ?
क्षेत्रफल त ठ्याक्कै थाहा भएन। क्षेत्रफल लास्ट यहाँ हो, इन्डिङमा तल तल लास्ट गेट छ नि, इन्डिङ चाहिँ उता हो।
हजुर हजुर
नापेको चाहिँ यहाँदेखि हो अरे है, यो घरदेखि यसरी हो। तर यो व्यक्तिगत घरमा चाहिँ तारजाली लगाएर जान आउने बाटो चाहिँ ब्लक छ, सानो गेट खोल्दै पनि हुने हो, यो भान्से घर हो होइन। नाप्ने चाहिँ त्यहाँदेखि हो।
हजुर हजुर।
अब गरिब दुखी सुकुम्बासी बाहिरदेखि आएको मान्छेलाई बस्न नदिएर यहाँ मनमानी तरिकाले आफ्नो होइन पावर पहुँचले गर्दाखेरि यो सानो घर पनि तारजाली लगाएर अहिले हिँड्ने बाटो नै खाना जान आउनु नै गाह्रो छ।
भन्दा उताको उहाँहरूको भान्सा चाहिँ उतातिर पऱ्यो, तारी हुन्छ नि प्रष्ट रूपमा देखिरहेछ, त्यो जालीले हुन्छ नि दियो।
हजुर हजुर,
उहाँहरूलाई खानाको लागि अब हुन्छ नि त्यो ठाउँमा भान्सासम्म जानको लागि, पानीको लागि पुग्नको लागि त समस्या नै रह्यो।
धेरै समस्या छ नि।
यो समस्यालाई हुन्छ नि निवारण गर्नको लागि हुन्छ नि के चाहिँ यसको लागि यो वडासँग या हुन्छ नि उहाँहरू त एक किसिमले एउटा अलिकति सोझो अलिकति हुन्छ त्यो परिवार हुनु रहेछ होइन। उहाँहरूलाई त्यति कुराहरू हुन्छ नि नबुझेको जस्तो पनि लाग्यो होइन। अनि यसको लागि हुन्छ नि यो तपाईँको स्थानीय सरकार या वडा अध्यक्षसँग यो कुराहरू पुगेको छ कि छैन अहिले?
वडासम्म पुगेको हो। वडासम्म पुग्दा पनि अब वडाले खुद आफै खटाएर नै यहाँदेखि यो घरलाई चाहिँ छोडेर नापेको हो। अहिले आफ्नो अब जस बाटो मान्छेहरू आफ्नो पावर पहुँचले गर्दाखेरि तारजाली त यहाँदेखि ल्याउनु खोज्छु।
बाटो भन्दा पनि त्यो बाटै, त्यो उहाँहरूको बाटो एक किसिमको कुराहरू होला होइन। तर यहाँ त के रह्यो भनेपछि आम एकजना व्यक्तिको हुन्छ नि एक परिवार भनौँ न, एक परिवारको लागि हुन्छ नि आफ्नो भान्सा समेत प्रयोग गर्न पाउनु भएन।
अब यो त अति नै अत्याचारै हो नि यो त।
यो बाठ्याइ भन्दा पनि यो चिजको लागि त्यसपछि तपाईँले
नगरपालिकासम्म पुग्यो, नगरपालिका गएपछि नगरपालिका अब टिकुरामजी खड्काजी मेयर कहाँ गएपछि उहाँले चाहिँ अब केही डिसिसन दिन सक्नुहुन्छ होला।
अहिले चाहिँ तपाईँले वडा अध्यक्षसँग जो उहाँ परिवारहरू पुग्नु चाहिँ भएको हो,
भएको हो,
भए तापनि केही कुराको निष्कर्ष रहेन।
निष्कर्ष केही निकाल्दैन। लास्ट हाल अन्तिममा आएर घर नै त्यही ब्यारेकभित्र नै राखिदियो, यो भान्से घर नै पर्छ भनेर। पहिला चाहिँ यहीँ घर हाल्नुपर्छ, यहीँ बस्नु भनेर घर हाल्न लगाए।
हजुर हजुर
पछि चाहिँ अहिले आएर चाहिँ घर हालेपछि बसिसकेपछि भान्सा सब तयार पारिसकेपछि अब सानो फ्यामिली गरिब फ्यामिली सुकुम्बासी नै हुनुहुन्छ होइन बिचरा होइन।
हजुर।
गाउँले सबैले सहमति गरेर बसालेको।
हिजोको टाइममा भनौँ यो घरको संरचनासहित रहने गरी बस्ने थियो हिजोको टाइममा?
यहाँ घर पनि थिएन, घर हाल्नुभयो, दुःख पनि गर्नुभयो, घर बनाउनु भयो, बस्नुभयो।
ए दुःख आफैले घर बनाउनु भयो।
अहिले आएर पहिला चाहिँ हुन्छ भनेर अहिले आएर चाहिँ तारजाली चाहिँ यसरी लगाएर बोला जाने आउन खाना जान आउन गाह्रो छ।
हजुर हजुर। यो त एक किसिमको भनौँ अन्य अत्याचार नै हो नि।
धेरै नै हो नि अन्याय अत्याचार त कति हो कति नि,
यो चिज हुन्छ नि यो नेपाल सरकारको हुन्छ नि मातहतबाट चल्ने स्थानीय सरकार हुन्छ नि कहाँसम्म पुगोस् यो म्यासेज भनेर नै हुन्छ नि हामी अहिले यहाँ आइपुगेका छौँ होइन। बेसिकल्ली वडा अध्यक्षसम्म पनि पुगिसक्नु भएको रहेछ होइन। आदरणीय मेयर साहबसँग हुन्छ नि यो कुरा पुग्यो भनेपछि मेयर साहबले चाहिँ यो चिजको सम्बोधन गरिदिएपछि यो चिजलाई हुन्छ नि अलिकति लेआउटमा राखिदिन पाएपछि अलिकति राम्रो हुन्थ्यो भन्ने सबैको आशा हो।
सबैको आशा हो।
ठिक छ, यसको लागि हुन्छ नि हामीले अहिले यो भिडियो हुन्छ नि मेयर साहबसँग यो हुन्छ नि स्थानीय सरकार कहाँसम्म पुगोस् भनेर नै हामी यहाँसम्म आइपुगेका छौँ होइन। ठिक छ, यो विषयमा यहाँनिर एउटा एक किसिमको गेट बनाइदियो भनेपछि चाहिँ तपाईँको हुन्छ उहाँहरूलाई आवत जावत गर्नलाई चाहिँ सहज हुन्थ्यो।
हजुर हजुर, सकेसम्म चाहिँ यो घरलाई बाँकी राखेर यसरी तारजाली ल्याउँदा चाहिँ सजिलो हुन्थ्यो। अब त्यो चाहिँ हुँदैन भएन भने सम्भवै छैन भने पनि गेट चाहिँ एउटा गेट चाहिँ जान आउनलाई खाना जान आउनलाई चाहिँ एउटा गेट चाहिँ खोलिदिएको भए सजिलो सहज हुने हो।
त्यसको लागि हुन्छ नि अलिकति सहजीकरण वातावरण हजुरहरूको अपेक्षा भनौँ या हुन्छ नि के छ यो समाजसँग यो टोल विकास होला, योसँग के कुराहरू पुगेको छैन, टोल विकासबाट के कुराहरूको निर्णय आएको छैन,
टोल विकास सबै पुगेको, टोल विकासले नाप्न चाहिँ यहीँदेखि नापेको, यो घरलाई छुट्याएर नापेको। अहिले आएर तारजाली लाउँदा लास्टमा आएर तार
यसमा कसको हुन्छ नि कसको हात छ त यो हुन्छ नि
नगरपालिकाकै हात छ यहाँ
नगरपालिका हात भन्नाले यो घर नै हुन्छ नि अर्को एउटा हुन्छ एउटा परिवारलाई हुन्छ नि बस्न हुन्छ नि एउटा बस्ने बास अनि सँगसँगै एउटा भान्सा नै हुन्छ नि यसै तारेर हुन्छ नि जाली लगाउनाले त एउटा परिवारलाई हुन्छ भन्ने बालबच्चा त्यत्रो बालबच्चा छ हुन्छ नि एउटा परिवारले दुःख पाइरहेको अवस्था देखियो यहाँ।
अहिले यो हो त पहिला चाहिँ यो खासमा ब्यारेक हो, सामुदायिक, यो सामुदायिक वनको थियो है। अनि पछि ब्यारेक आयो, ब्यारेक बसिसकेपछि अनि अब क्रान्तिकारी सङ्ग्रहालय बनाउने भनेर सरकारीकरण भयो।
हजुर हजुर,
सरकारीकरण भइसकेपछि नगरपालिकामा यसको अहिले माताहत नगरपालिकाको माताहतमा यो हेरचाह भइरहेछ भनेपछि नगरपालिकासम्म पुगेपछि केही सहज हुने थियो कि भन्ने हाम्रो आशा हो।
ए हजुर हजुर, ठिक छ। यो भिडियो हुन्छ हाम्रो आदरणीय मेयर साहबसँग पुगोस् र हुन्छ हामी पुर्याउने पनि छौँ। हामी प्रत्यक्ष रूपमा पनि हुन्छ नि मेयर साहबसँग हुन्छ नि यो विषयमा कोलाबोरेट गरेर हुन्छ नि के कस्तो गर्न सकिन्छ हुन्छ नि एउटा घरको एउटा हुन्छ एउटा परिवारले हुन्छ नि पाएको दुःखको कुरा छ यहाँ होइन। उहाँहरूले हुन्छ नि एउटा आफ्नो भान्सालाई प्रयोग गर्न पाउनु भएको छैन, पूर्ण रूपले काँडे तार हुन्छ नि भनौँ एउटा जाली लगाइएको छ होइन। यो जालीलाई खोलेर एउटा हुन्छ नि इन आउट गर्नको लागि एउटा गेट बनाइदियो भनेपछि चाहिँ यो चिजलाई चाहिँ हुन्छ नि अलिकति सहजीकरण हुन्थ्यो भन्ने आम हुन्छ नि व्यक्तिको धारणा या हुन्छ नि समाजको त्यही नै कुरा नै होला होइन।
हो
यसमा के छ अब यो तपाईँहरूले भन्नुभयो अघि हुन्छ नि यो घर चाहिँ परेको थिएन, तार भन्दा हुन्छ नि छुट्टै थियो अनि पछाडि लगाइयो भन्नुभयो। यो लगाउँदाखेरि यो विषयमा के छलफल भएन?
भएन नि। अब यहाँ सोझा मान्छेहरू बिचरा बोल्न नजान्ने मान्छेहरू है, अब नाप्ने चाहिँ एक ठाउँ नापे, तारजाली चाहिँ एक ठाउँ गरे होइन।
हजुर
कमसेकम यो घरसम्म छोडिदिनु पर्ने हो होइन।
हजुर हजुर,
घरसम्म कि पहिले नै नहाल नबस्नु भन्नुपर्ने हो। अब हालिसकेपछि यत्रो भोग गरिसकेपछि बसिसकेपछि एउटा सानो भान्सा न हो होइन, भान्सा खाना कोठै नै हो होइन।
भान्सा नै हो, भान्सा भनौँ सुत्ने कोठाइ पनि होला उहाँहरूको लागि होइन।
अब यो भान्सा सानो घर नै यहाँको महल सर हो यहाँहरूको लागि होइन।
हजुर हजुर,
त्यो घर नै अब यो घर नै एउटा घर चाहिँ अब छोडिदिनु पर्ने हो। यसको लागि सम्बन्धित मान्छे भनेको सम्बन्धित निकाय भनेको नगरपालिकासम्म पुग्नु पर्यो, स्थानीय सरकार पुग्नु पर्यो।
निकाय भनेको नगरपालिका भनौँ स्थानीय सरकार मेयर साहबसँग कहाँसम्म पुगोस् होइन। ठिक छ, हुन्छ यो चिजको लागि हुन्छ नि हामी प्रत्यक्ष रूपमा हुन्छ नि मेयर साहब कहाँ पनि पुग्नेछौँ होइन। अनि सँगसँगै ठिक छ वडा सरकारमा पनि हुन्छ नि स्थानीय सरकारको वडामा पनि हुन्छ नि वडा अध्यक्षलाई पनि यो भिडियो जाओस् होइन। किनभने एकजना एउटा हुन्छ नि यो समुदाय भनेको हुन्छ नि व्यक्ति व्यक्तिबाट हुन्छ नि समुदाय बन्ने हो होइन। एउटा परिवार परिवारबाट नै यो एउटा समाज बन्ने हो होइन। उहाँ एउटा स्थानीय सरकारमा एउटा वडा अध्यक्षज्यू हुन्छ नि उहाँको टिम होला होइन। टिम लगायतले हुन्छ नि यो चिजको लागि अलि सहजीकरण गरिदिन पाएपछि अलिकति उपयुक्त हुन्थ्यो भन्ने हामीलाई लागेको हो होइन। र यो हुनु पनि पर्छ होइन व्यक्तिगत रूपमा हुन्छ नि। किन भनेपछि तपाईँको हुन्छ नि कुनै परिवारलाई हुन्छ नि एउटा बस्नको लागि बास हुन्छ नि समेत हुन्छ नि एउटा तारे हुन्छ नि जाल लगाएर जाली लगाएर हुन्छ नि यो रोक्नाले गर्दा चाहिँ समस्या आएको हुन्छ नि महसुस हामीलाई पनि भएको छ होइन। यसको लागि हामी स्थानीय सरकार समक्ष यो भिडियो पुर्याउनेछौँ है।
ल हस्, यसको आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यसको लागि हस् हुन्छ
यो भिडियो हस् सम्बन्धित निकायसम्म पुगोस्।
हुन्छ, हामी पुर्याउनको लागि तत्पर हामी लाग्नेछौँ। हस् त, धन्यवाद।